बाबुआमालाई महागुरु भनेर भनिन्छ। त्यस्तै स्त्रीका लागि पति महागुरु हो। महागुरुको देहान्त हुँदाखेरि त्यसको देह वर्ष दिनसम्म अशुद्ध रहन्छ, पितृकार्य पनि गर्नु हुँदैन र मातृकार्य देवकार्य पनि गर्नु हुँदैन भन्ने यो वचन छ। प्रमितौ पितरौ यस्य देहस्तस्या शुचिर्भवेत् नैदैवीं नापि वा पितृं यावत् पूर्णो नवत्सर, यो छ। अब सर्वत्र निरपवाद कोही रहँदैन। जति छन् यहाँ नियम कानुन प्रकृतिका नियमहरू यी सबै सापवाद छन्। यहाँ एउटा न एउटा अपवाद अवश्य नै छ। बाबुआमाको देहान्त भएका बेलामा त्यसको वर्ष दिनसम्म श्राद्ध गर्नु, दैव कार्य गर्नु हुँदैन भन्ने यो नियम पनि निरपवाद छैन, यसमा पनि अपवाद छ। के अपवाद छ भनेदेखि बाबु आमाको श्राद्ध चाहिँ गर्नुहुन्छ, अर्थात् बाबु मरेका बेला आमाको श्राद्ध गर्नुपर्दछ, आमा मरेका बेला पनि बाबुको श्राद्ध चाहिँ गर्नुहुन्छ भन्ने यो अपवाद छ। त्यस कारणले यो गर्नुपर्छ, यो अपवाद शास्त्र हो। अब यो कुन चाहिँ हो त, के हो? अब यो चाहिँ सामान्य नियम हो, गृहस्थस्या शुचिर्भवेत् यो सामान्य नियम हो। अब यसको अपवाद शास्त्र के हो त भने मातर्यपि जवृत्तायाम पितृश्राद्धादृते समम, यो अपवाद हो। यो अपवाद शास्त्र हो। यसले के भन्यो? आमा मरेका बेला बाबुको श्राद्धदेखि बाहेक अरूको मात्रै गर्नु हुँदैन, अर्थात् बाबुको श्राद्ध चाहिँ गर्नुपर्छ भन्ने यो अपवाद शास्त्र हो। त्यो यो अघिको श्राद्ध थियो, सामान्य शास्त्र थियो, गृहस्थस्या शुचिर्भवेत् भन्ने यो अपवाद शास्त्र हो। साथसाथै अर्को यो अपि शब्दले अनिखेरि यो पहिलो पाउ हो, पितर्युपरते पुत्रो मातृश्राद्धा निवर्तते भन्ने यो पनि अपि शब्दले गर्दा यो पनि अपवाद शास्त्र हो। यो अपवाद शास्त्र कसरी हुन सक्छ त? कुन बेलामा अपवाद हुन्छ त? यहाँ त के छ भनेदेखि बाबु मरेका बेला आमाको श्राद्ध गर्नु हुँदैन भन्ने यति मात्रै देखिएको छ। यही हो त अपवाद त उसको त हुँदैन त, होइन? यो अपवाद हुन्छ कसरी भनेदेखि अपि शब्दले गर्दाखेरि यो उत्तरार्धमा जुन अर्थ बताएको छ पूर्वार्धको पनि उही अर्थ भयो भने अपि शब्द आउँछ, भिन्न अर्थ भयो भने तु शब्द आउँछ। यहाँ अपि शब्द आएको हुनाले यो पनि अपवादै शास्त्र हो। यो अपवाद शास्त्रलाई मान्नका लागि के गर्नुपर्दछ भनेदेखि पितरी उपरते मातु श्राद्धात ऋतेः अन्य श्राद्धात निवर्तते भने यो अर्थ गर्नुपर्दछ भनेर यो स्पष्ट कुरा वीरमित्रोदयले बताएका छन्। अब यही अर्थलाई अब ल्याउँ। वचन के छ भने पितृर्मृतौ तु नान्येषां कुर्यात् श्राद्धं तु पार्वणम्, यो वचन छ। पितृ मृतौ तु, आमा बाबु मरेका बेला, पितृ भनेको आमा र बाबुको, आमा बाबुको मृत्यु भएका बेला त अन्येषां श्राद्धं पार्वण नकुर्यात्, अरूको श्राद्ध नगरोस् भन्ने यो आयो। अब यहाँ पितृ यो समसित पद हो। माता च पिता च भन्दाखेरि अनि पितृ शब्द शेष रहेर पितृ हो भएको। पितृको अर्थ हो माता र पिताको भन्ने अर्थ हो। माता र पिताको मृत्यु भएका बेला अरूको श्राद्ध नगरोस् भन्ने आएपछि त्यो माता र पिताको सम्बन्ध मृत्युका साथमा गरियो हामीले, र अब यसको सम्बन्ध अब अन्यका साथमा पनि गर्नु पर्यो। अरूको भने के बाहेक अरूको भन्दाखेरि माता र पितादेखि बाहेक अरूको भनेर भन्नु पर्यो। अब त्यसमा माता र पिताको बाहेक नभनेर खालि पिताको बाहेक भनेर एउटैलाई मात्रै लिउँ भनेदेखि, जस्तो कोही भन्छन् बाबुको श्राद्ध चाहिँ गर्नुहुन्छ, आमाको श्राद्ध चाहिँ गर्नु हुँदैन भनेर जो भन्छन्, तिनीहरूका लागि म भन्दैछु। उनीहरूले चाहिँ के अर्थ यसो गर्ने भए भनेदेखि बाबु मरेका बेला आमाको श्राद्ध नगरोस्, आमाको श्राद्ध बाबुको श्राद्ध गर्दा आमाको श्राद्ध नगरोस्, आमा मरेका बेला बाबुको श्राद्ध गरोस् भन्ने यसो अर्थ गर्नुपर्छ भनेर भन्छन्। त यो अर्थ गर्दाखेरि के हुने भयो भनेदेखि पितृ हो अन्यसाम भनेसम्म अन्यसामका साथमा खालि बाबुको मात्रै अन्वय हुन सक्दैन। समास गर्दाखेरि जोडाको शब्दको समास गरेको छ भने अन्यसामका साथमा त्यसको अन्वय गर्दाखेरि बाबुको का साथमा मात्रै अन्वय पनि हुँदैन र आमाको साथमा मात्रै अन्वय हुँदैन, बाबु आमाको दुवैका साथमा अन्वय हुनाले यसको अर्थ के हुन्छ भनेदेखि बाबु र आमाको मृत्यु हुँदाखेरि अथवा बाबुको मृत्यु हुँदाखेरि बाबुको श्राद्ध बाहेक आमाको श्राद्ध बाहेक अरूको श्राद्ध गर्नु हुँदैन, आमाको मरेका बेला बाबुको श्राद्धदेखि बाहेक अरूको श्राद्ध गर्नु हुँदैन भन्ने यही नै अर्थ गर्नुपर्छ। यो अर्थ गरेन भने एक वर्षता भङ्ग यो नियम विरुद्ध हुन जान्छ। संयोग शिष्टानाम सभा प्रवृत्ति सभा निवृत्ति, समर्पित पदको एक ठाउँमा चाहिँ जोडालाई लियौँ भनेदेखि अर्का ठाउँमा लिँदाखेरि पनि ती दुईवटालाई लिनुपर्छ भन्ने यो परिभाषा भन्नु भएको हुनाले बाबु र आमादेखि बाहेक भन्ने नै गर्नुपर्छ। त्यसले गर्दाखेरि बाबु मरेका बेला पनि आमाको श्राद्ध गर्नुहुन्छ, आमाकोदेखि बाहेक अरूको गर्नु हुँदैन। बाबु मर्दा आमा मर्दाखेरि बाबुको श्राद्धदेखि बाहेक अरूको गर्नु हुँदैन, बाबुको चाहिँ गर्नुपर्छ भन्ने निष्कर्ष के आयो त भने बाबु मरेका बेला पनि पहिला आमा मरेकी रहेछन् भने आमाको सांवत्सरिक श्राद्ध गर्नुपर्दछ। आमा मरेका बेला बाबुको सांवत्सरिक श्राद्ध आएको छ भने पनि बाबुको श्राद्ध गर्नुपर्दछ। एउटाको चाहिँ गर्ने, एउटाको नगर्ने अथवा दुईवटाको गर्नु हुँदैन भन्ने यी दुईवटा शास्त्र विरुद्ध कुरा हुन्।
हजुर, र हाम्रो साथमा प्राध्यापक डाक्टर चन्द्रमणि नेपाल गुरु पनि हुनुहुन्छ। यहाँले पनि जिज्ञासा सुन्नुभयो र गुरुबाट प्राप्त समाधान पनि सुन्नुभयो। यसमा थप केही गुरुले राख्नुपर्ने जिज्ञासा अथवा यस विषयलाई पुष्टि गर्नुपर्ने केही भए सुनाइदिन हुन अनुरोध गर्दछु।
अब पिताको निधन भएको बेला माताको श्राद्ध गर्नुहुन्छ हुँदैन, माताको श्राद्ध निधन भएको बेला बर्खान्त बारेको बेला पिताको श्राद्ध गर्नुहुन्छ हुँदैन भन्ने कुरामा गुरुले अहिले दुईटा शास्त्रीय प्रमाणहरू श्लोकहरूको उदाहरण दिनुभयो। अब त्यसमा चाहिँ अर्थ लगाउने कुरामा अलिकति गम्भीर हुनुपर्ने हुन्छ भन्ने कुरा गुरुको भनाइ हो, हामीले त्यो कुरा बुझ्नुपर्छ। अब यस विषयमा चाहिँ अब धेरै नै टाइम लाग्छ, अब यहाँ चाहिँ धेरै टाइम दिन सकिने अवस्था हुँदैन, यो कुरा मैले बुझेँ। अब सांवत्सरिक श्राद्ध गर्ने कुरामा त अब गर्नुपर्छ भन्ने कुरा चाहिँ आयो। पिताको बर्खान्त बारेको बेला माताको पनि सांवत्सरिक श्राद्ध गर्नुपर्छ, माताको बर्खान्त बारेको बेला पिताको पनि सांवत्सरिक श्राद्ध गर्नुपर्छ, अरूको चाहिँ हुँदैन। पित्रो र मृतौ तु नान्येषां श्राद्धं कुर्यात्
त्यो पार्वणम।
श्राद्धं कुर्यात् पार्वणं भनेपछि अब पार्वण श्राद्ध पनि पिता माताको त हुनुपर्ने रहेछ भन्ने कुरा त्यस श्लोकबाट चाहिँ आउँछ। अब पार्वण श्राद्ध गर्दाखेरि अरूको चाहिँ श्राद्ध गर्नु हुँदैन, आमा र बाउको मात्रै गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि अब यो पार्वण श्राद्धमा चाहिँ के हुन्छ त भन्दाखेरि अब जस्तो महालय श्राद्ध भनौँ न, अब अरू श्राद्ध भन्दा पनि महालय श्राद्ध गर्दाखेरि चाहिँ अब यता मातामह प्रमातामह वृद्ध प्रमातामहको पनि हुन्छ। अब त्यसमा चाहिँ कसरी श्राद्ध गर्ने त अब यस्तो अवस्थामा? जस्तो अब माताको बर्खान्त बारेको छ भने अब उसले त पिताको अब पार्वण श्राद्ध त गरिराखेको छ, महालय श्राद्ध गरिराखेको छ नि पहिलेदेखि। अब बाराखान्त बारेका बेला त अब पितामाताकोदेखि बाहेक अरूको गर्नु हुँदैन भनेपछि अब यो मातामहहरूको, मातामह प्रमातामह वृद्ध प्रमातामहहरूको चाहिँ श्राद्ध गर्ने कि अथवा नगर्ने, नगर्दाखेरि अब कि पार्वणै श्राद्ध नगर्ने, कसरी गर्ने, कुन विधिले गर्ने भन्ने कुरा अब यो पनि एउटा जिज्ञासा, यो समाधान गर्नुपर्ने देखिन्छ। या दर्शकहरूको लागि चाहिँ यो कुरा चाहिँ आओस् भन्ने चाहन्छु म।
हजुर हजुर गुरु।
प्रश्न बहुत आवश्यक प्रश्न हो र उचित प्रश्न हो। अरूको श्राद्ध गर्नु हुँदैन भनेको छ। अब यसमा हेरौँ, बाउ मरेका छन् अथवा आमा मरेकी छन् भनेदेखि त्यस अवस्थामा मातामह श्राद्ध आश्विन शुक्ल पक्ष प्रतिपदाका दिन जो मातामहको श्राद्ध गर्नुपर्छ भन्ने छ। अब त्यो श्राद्ध उसले गर्छ कि गर्दैन?
त्यो पनि अनि
अन्य अरूको श्राद्ध नगर्नु भनेपछि त माता पितादेखि बाहेक अरूको नगर्नु भनेपछि त त्यसले मातामहको श्राद्ध शुक्ल प्रतिपदा आश्विन शुक्ल प्रतिपदाका दिन पनि मातामहको श्राद्ध त्यसले गर्ने भएन। अरूमा मातामह पनि आए, खालि पिता र माता मात्रै आउँछन्, त्यति बाहेक अरू सबै अन्यमा आए। त्यस्तै नै त्यो भए जस्तै नै महालयमा पनि पिताको मात्रै, माताको निधन भएको बेला पिताको मात्र श्राद्ध त्यसले गर्नुपर्दछ। एक पार्वण मात्र गर्नुपर्दछ, दुई पार्वण त्रिपार्वण श्राद्ध गर्नु हुँदैन, एक पार्वण गर्नुपर्दछ।
पिताको गर्दाखेरि पितृ पितामह प्रपितामह आउने भए,
प्रपितामहको मात्र एक पार्वण मात्र गर्नु पर्यो, गर्नु भएन।
उता मातामहहरूको चाहिँ गर्नु भएन। यो कुरा बुझ्नु पऱ्यो।
हजुर हस्।
भनेपछि त्यहाँ चाहिँ ऋषि राख्ने कुरामा पनि हामीले विचार पुर्याउनु पर्ने रहेछ।
ऋषि राख्ने कुरामा मात्रै, जोडामा मात्रै ऋषि राख्नुपर्छ।
पार्वणको जस्तो गरेर एक पार्वणको जस्तो विधि हुने रहेछ, एक पार्वणको जस्तो विधि हुने भयो।
एउटा एक पार्वण जस्तो।
तर एक पार्वण अब त्यहाँ वचन चाहिँ अब सग्रिन महालयको वचन हुने भयो, यसरी बुझ्नु पऱ्यो।
हजुर